पहिले हाम्रो झ्यालबाटै नजर हान हानु भो, पहिले हाम्रो झ्यालबाटै नजर हान हानु भो, आँखा जुत्ता शर्माएर, आँखा जुत्ता शर्माएर पर्दा तान तानु भो, आँखा जुत्ता शर्माएर पर्दा तान तानु भो। सङ्गीत क्षेत्रमा धेरै चाहना छ र सङ्गीत क्षेत्रमा चाहना किन अब छ भन्दाखेरि अब मलाई मनपर्छ सानैदेखिको पनि, अब रुचि चाह चाहिँ हो होइन। अलिकति घर परिवार फ्यामिली अलिकति गरिबीको कारणले गर्दाखेरि म यो क्षेत्रमा अलिकति अगाडि बढ्न नसकेको पनि हो। घर ढलेर आज करानी भो सबै, मन डढेर आज बिरानी भो कठै सँगै डुब्दैछु तिम्रो यादमा। म चाहिँ अब कस्तो आर्थिक अवस्था चाहिँ कस्तो भन्दाखेरि अब मलाई अब होइन अब दर्शकहरूले मन पराइदिएर चाहिँ मलाई अब होइन मन पराइदिएर चाहिँ अब सङ्गीत क्षेत्रमै अब आर्थिक अवस्था दिए पनि मलाई अब यसमा उचितै छु म होइन। यसमा नि राम्रै लाग्छ मलाई चाहिँ, जनताहरूले यति गर्दै नै ठिकै हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। प्रेमको प्रस्ताव यो पहिलोचोटि तिमीलाई नै राखेको, मनको कुरा साँच्चै हो भने तिमीलाई नै खोलेको, ओ my darling sorry चाहिँ नभनिदिनु ल। मैले अब जो सिकिनँ अब यस्तो अब भनेन गानाहरू सुन्ने, अब अर्काको अब कता कता अब बिहे कार्यतिर जाने गानाहरू बजाउँथेँ, यस्तो सुन्थेँ उस्तो सुनिन्थ्यो होइन। जस मनमा गाना गाउँथेँ म, जस गाना गाउनको लागि धेरै म खुसी हुन्थेँ, गाना गाउँदा सुन्थेँ। फिउँदिन भन्दा भन्दै फिलायो साथीले, म छु पनि भरोसा दिलायो साथीले। बचपनदेखि नै अब मैले होइन गानाहरू सुन्ने, यस्तै अब रेडियोहरू बज्थ्यो, गानाहरू सुन्थेँ, त्यस्ता पुरानोहरू नयाँहरू बिस्तारै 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 गर्दै जाँदाखेरि अब अहिले नयाँ नयाँहरू गाना आउन थाल्यो, सुने मैले होइन। त्यस्तै हुनको कारणले म चाहिँ जस गानाहरू गाउन चाहिँ मैले सक्ने भयो। अहिलेसम्म चाहिँ जस साथहरू चाहिँ पाइएन।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र आज मैले एकजना नयाँ प्रतिभालाई तपाईँहरूमाझ राख्न गइरहेको छु, जो उर्लाबारी 2 सालबारी निवासी हुनुहुन्छ सुमन विक। उहाँका केही भिडियोहरू हामीले सामाजिक सञ्जालमा देखिसके पछाडि उहाँलाई खोज्दै आज उहाँसँगको यो कुराकानी लिएर आएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सुमनजी यहाँलाई।
नमस्ते सबैजनालाई।
तपाईँको बारेमा बताइदिनुहोस् न।
मेरो बारेमा बताउँदाखेरि चाहिँ भन्दाखेरि चाहिँ अब होइन घरमा मेरो ठेगानाहरू सबैले सुनिहाल्नुभयो, बुझिहाल्नुभयो होइन। अब मेरो चाहिँ कस्तो भन्दाखेरि अब गाना गाउने भन्दाखेरि चाहिँ अब बचपनदेखि नै अब मैले होइन गानाहरू सुन्ने, यस्तै अब रेडियोहरू बज्थ्यो, गानाहरू सुन्थेँ, त्यस्ता पुरानोहरू नयाँहरू बिस्तारै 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 गर्दै जाँदाखेरि अब अहिले नयाँ नयाँहरू गाना आउन थाल्यो, सुने मैले होइन। त्यस्तै हुनको कारणले म चाहिँ जस गानाहरू गाउन चाहिँ मैले सक्ने भयो। अहिलेसम्म चाहिँ जस साथहरू चाहिँ पाइएन र होइन आज अब हजुरहरूलाई गाना गाउँदाखेरि चाहिँ अब आज म जाँदाखेरि एउटा शिव परियारज्यूकै एउटा राम्रो एउटा गाना सुनाइदिन्छु।
ठिक छ, तपाईँको गीतहरू हामी सुन्नेछौँ होइन।
हजुर
जस्तो केही दिन यता तपाईँको पूर्वका युट्युबहरूमा केही अन्तर्वार्ताहरू आइरहेका छन् होइन, त्योभन्दा अगाडि चाहिँ लगभग तपाईँ यसरी खुलेर आउनुभएको थिएन।
हजुर हजुर हजुर, म खुलेर आएको थिइनँ र म त्यसमा खुलेर आएन भन्दा किनकि मैले कसैको साथ पनि थिएन र अब म यसरी अब मलाई कसैले चिन्नु पनि हुन्न थियो होइन। जस मलाई चिनाइदिने चाहिँ हाम्रो जस आदरणीय होइन हाम्रो अब सुजन ढकालजी हुनुहुन्छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लगायत उहाँको साथसाथैमा हाम्रो साथीहरू हुनुहुन्छ, हाम्रो अब होइन नवीन थापा हुनुहुन्छ, सन्देश थापा हुनुहुन्छ, उहाँहरू सबैजना साथीभाइहरूले होइन गर्दाखेरि चाहिँ अब जस मलाई यसरी गाना गाउनको लागि चाहिँ उहाँहरूले अलिकति रिक्वेस्ट गर्नुभयो होइन, मेरो स्वर राम्रो छ अलिकति गा भनेर उहाँहरूले साथ दिनुभयो र साथ दिएको कारणले गर्दाखेरि आज चाहिँ जस मैले यसरी सबैजना दर्शकवृन्दहरूलाई चाहिँ मैले यो अब जस सुनाउन पाएको छु, धेरै खुसी छु म पनि।
तपाईँको कुनै एउटा गीत होइन, तपाईँले अहिलेसम्म हामीले हेर्दाखेरि शिव परियार, राजेशपाल राईहरूको गीत गाउनु हुँदो रहेछ, कुनै एउटा गीत गाइदिनुहोस् न अबको क्रममा।
हजुर हजुर हजुर, शिव परियारको म एउटा राम्रो गाना सुनाउँछु होइन, चर्चित गाना उहाँको जे होस् होइन।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। पिएर नशा चढ्दा के होसमा हुन्थ्यो कोही, पिएर नशा चढ्दा के होसमा हुन्थ्यो कोही, पिएर नशा चढ्दा के होसमा हुन्थ्यो कोही, के होसमा हुन्थ्यो कोही। बेहोसीमै पनि नजर मिलायो साथीले, बेहोसीमै पनि नजर मिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। दुई दिनको जिन्दगीमा मरेर लानु के छ, दुई दिनको जिन्दगीमा मरेर लानु के छ, दुई दिनको जिन्दगीमा मरेर लानु के छ, मरेर लानु के छ। भन्दै तानेर सँगै नचायो साथीले, भन्दै तानेर सँगै नचायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
शिव परियारको गीत गाउनुभयो होइन, अलिकति भावमै डुबेर हो कि तपाईँ पनि अहिले पिउनु भएको छ, के हो?
हजुर होइन, त्यस्तो होइन, म उहाँको गाना गाउँदाखेरि जुनै उहाँको जुनै गाना गाउँदाखेरि पनि अलिक म डुबेरै गाना गाउँछु म चाहिँ।
तपाईँले फलो गर्ने पनि शिव परियारलाई नै हो अलिक धेरै?
हजुर, उहाँलाई जस पनि उहाँलाई नै मान्छु म चाहिँ।
तपाईँले व्यक्तिगत रूपमा चाहिँ नि सङ्गीत सिक्नु भएको छ कि छैन कहीँ कतै?
आजसम्म मैले सङ्गीत चाहिँ सिकेको छुइनँ। मैले अब पहिलो कुरो भन्दाखेरि अब सानैदेखि मैले भनिसकेँ हजुरहरूलाई अगाडि पनि होइन, मैले अब जस सिकिनँ। अब यस्तो अब भनेन गानाहरू सुन्ने, अब अर्काको अब कता कता अब बिहे कार्यतिर जाने, गानाहरू बजाउँथेँ, यस्तो सुन्थेँ उस्तो सुनिन्थ्यो होइन। जस मनमा गाना गाउँथेँ म, जस गाना गाउनको लागि धेरै म खुसी हुन्थेँ, गाना गाउँदा सुन्थेँ, आफू पनि गाउँथेँ। त्यही हुनाको कारणले गर्दाखेरि जस मलाई चाहिँ अलि यतिसम्म चाहिँ जस कला चाहिँ मेरो
काम चाहिँ के गर्नुहुन्छ तपाईँ?
काम चाहिँ वास्तवमा काम भन्दाखेरि म अब ड्राइभिङ गर्थेँ, अहिले ड्राइभिङ छैन, घरतिर त्यति घरतिर बसी बसेको छ अहिले चाहिँ मेरो। अब सामान्य अब परिवारको मान्छे अब छैन, त्यस्तै हो अहिले।
जस तपाईँको जीविकोपार्जनको माध्यम भनेको ड्राइभिङ गर्नुहुन्छ तपाईँ, घरमा चाहिँ को को हुनुहुन्छ?
हजुर हजुर, घरमा अब हाम्रो फ्यामिलीहरू सबैजना हुनुहुन्छ, बुवा मम्मीहरू हुनुहुन्छ होइन, दाजुभाइहरू दिदीबहिनीहरू सबैजना हुनुहुन्छ। उहाँहरू सबैजनाको बिहे भइसकेको र मेरो पनि बिहे भइसकेको, घरमा परिवार हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, दुई भाइ छोरा पनि हुनुहुन्छ होइन, त्यही हो, सबैजना हुनुहुन्छ।
ठिक छ, अर्को गीत गाएर सुनाइदिनुहोस् न। अब शिव परियारको गाइहाल्नुभयो, अरू कुनै अरू कोही गायकको फरक खालको।
के परेको? प्रेमको प्रस्ताव यो पहिलोचोटि तिमीलाई नै राखेको, मनको कुरा साँच्चै हो भने तिमीलाई नै खोलेको। ओ my darling sorry चाहिँ नभनिदिनु ल, ओ my darling sorry चाहिँ नभनिदिनु ल। प्रेमको प्रस्ताव यो पहिलोचोटि तिमीलाई नै राखेको, मनको कुरा साँच्चै हो भने तिमीलाई नै खोलेको। ओ my darling sorry चाहिँ नभनिदिनु ल, ओ my darling sorry चाहिँ नभनिदिनु ल।
कति कति आँखाहरू कति कति रूप, यो ज्यानलाई चाहिँ मन परेको तिमी नै हो एउटा। बुझेर लिहाल यो माया, बुझेर दिहाल त्यो माया। ओ my darling sorry चाहिँ नभनिदिनु ल, ओ my darling sorry चाहिँ नभनिदिनु ल। प्रेमको प्रस्ताव यो पहिलोचोटि तिमीलाई नै राखेको, मनको कुरा साँच्चै हो भने तिमीलाई नै खोलेको। ओ my darling sorry चाहिँ नभनिदिनु ल। लजालु त्यो मुस्कानले झन् झन् बढ्यो तृष्णा, लाली गुराँस फुले जस्तै फुल्यौ तिमी दिलमा। भरि लाई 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 लाई, भरि लाई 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 लाई। ओ लजालु त्यो मुस्कानले झन् झन् बढ्यो तृष्णा, लाली गुराँस फुले जस्तै फुल्यौ तिमी दिलमा। बुझेर दिहाल त्यो माया, बुझेर लिहाल यो माया। ओ my darling sorry चाहिँ नभनिदिनु ल, ओ my darling sorry चाहिँ नभनिदिनु ल।
ठिक छ, यो दीपक लिम्बूको गाउनुभयो होइन?
हजुर।
अब तपाईँको केही अन्तर्वार्ताहरू आइरहेको छ होइन, त्यसमा पनि अब तपाईँका कुराहरू आइरहेका छन्, के को लागि चाहिँ हो कि अब तपाईँलाई के हुन्छ नि, सङ्गीत सिकेर सङ्गीतमै केही गर्छु भन्ने भएर चाहिँ अहिले ढिलै भए पनि मिडियामा आउनु भएको हो कि एउटा केही त उद्देश्य हुन्छ नि त होइन?
हजुर। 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 हजुर।
तपाईँका कुराहरू मिडियामा आइरहेका छन् होइन, तपाईँको स्वरहरू कतिले अब मन पराउनु भयो, कतिले मन पराउनु भएन होला, ती कुराहरू छन् होइन?
मेरो हजुर। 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 हजुर।
तपाईँको चाहिँ चाहना के हो त?
मेरो चाहना पहिलो प्रथम चाहना भन्ने चाहिँ मलाई चाहिँ अब सङ्गीत क्षेत्र चाहिँ अब मलाई एकदम मनपर्छ। उहाँ सङ्गीत क्षेत्रमै चाहना चाहिँ मलाई सङ्गीत क्षेत्रमा धेरै चाहना छ। र सङ्गीत क्षेत्रमा चाहना किन अब छ भन्दाखेरि अब मलाई मनपर्छ सानैदेखिको पनि अब रुचि चाह चाहिँ हो होइन। अलिकति घर परिवार फ्यामिली अलिकति गरिबीको कारणले गर्दाखेरि म यो क्षेत्रमा अलिकति अगाडि बढ्न नसकेको पनि हो। मेरो चाहिँ यही नै हो भनाइ चाहिँ सबैजना अब हाम्रो जनता सबैजनालाई।
तपाईँको चाहना भनेको सबैको साथ सहयोगबाट चाहिँ अब ढिलै भए पनि सङ्गीत क्षेत्रमा लाग्न चाहन्छु भन्ने हो।
हजुर। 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 हजुर, मेरो सङ्गीत क्षेत्रमा मलाई लाग्ने चाहना छ।
त्यसको लागि त सिक्नु पनि जरुरत छ नि त,
हजुर, सिक्नको लागि पनि जरुरी छ होइन। अब सिक्नको लागि पनि मैले अब भन्नै सकेँ नि, अलिकति मलाई अब त्यो गरिबीको कारणले गर्दाखेरि पनि मैले आर्थिक हजुर।
आर्थिक सहयोगसम्मको पनि कुराहरू तपाईँले भन्न खोज्नुभयो।
हजुर, मैले आर्थिक सहयोग पनि मैले अब हजुरहरू सबैजनालाई मैले अब मेरो भइसक्यो अब होइन, सबैलाई सुनाइसकेँ मैले अब त्यही हो मेरो।
ठिक छ, अब तपाईँको जति सक्दो धेरै होइन गीतहरू हामी आज प्रस्तुत गर्न चाहन्छौँ, यहाँ राख्न चाहन्छौँ।
हजुर। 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 हजुर।
तपाईँको स्वर के कस्तो लाग्छ आम दर्शक श्रोताले त्यो पनि कमेन्ट गरिदिनु होला।
हजुर। हजुर हुन्छ।
अगाडि बढ्दा राम्रो कि होइन, जे छ ठिकै छ, अब आफ्नै कामलाई अगाडि बढाउँदा ठिक हो, त्यो पनि कमेन्ट गरिदिनु होला।
हजुर। हजुर।
हामी अर्को पनि तपाईँको स्वर सुन्नेछौँ, अर्को गीत सुन्नेछौँ।
हजुर। हजुर। हस् त हुन्छ। पहिले हाम्रो पहिले हाम्रो पहिले हाम्रो पहिले हाम्रो झ्यालबाटै नजर हान हानु भो, पहिले हाम्रो झ्यालबाटै नजर हान हानु भो। आँखा जुत्ता शर्माएर, आँखा जुत्ता शर्माएर पर्दा ताना तानु भो, आँखा जुत्ता शर्माएर पर्दा ताना तानु भो, आँखा जुत्ता शर्माएर पर्दा ताना तानु भो। पहिले हाम्रो झ्यालबाटै नजर हान हानु भो, पहिले हाम्रो झ्यालबाटै नजर हान हानु भो। आँखा जुत्ता शर्माएर, आँखा जुत्ता शर्माएर पर्दा ताना तानु भो, आँखा जुत्ता शर्माएर पर्दा ताना तानु भो, आँखा जुत्ता शर्माएर पर्दा ताना तानु भो।
तपाईँलाई राजेश पाल राईको गीतहरू चाहिँ कतिको आउँछ, कतिको प्र्याक्टिस गर्नुभएको छ?
उहाँको नि गाउँछु, उहाँको नि मलाई मनपर्छ।
एउटा गीत गाइदिनुहोस् न राजेश पाल राईको।
हस् हुन्छ।
तिमीलाई रोजे विश्वास गरे, मुटु झुकेर तिमीलाई सुम्पिदिए, धुत्कार दियो भत्कार दियो, केही सोगुले आज म रोगी भए, निष्ठुरीलाई माया गरे, निष्ठुरीलाई माया गरे, आफैलाई रोगी बनाए। माया साठी म रहेछ, म रहेछ, आफैलाई जोगी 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 बनाए।
यो तपाईँले विशेष गरेर शब्दहरूमा चाहिँ धेरै ध्यान दिनुपर्ने रहेछ होइन? शब्दहरू चाहिँ धेरै बिगारेको जस्तो लाग्यो कि।
हजुर अलिकति, हजुर म अलिकति त्यस्तो अब मोबाइल पनि छैन मसँग, पहिलो प्रथममा साथमा भन्दाखेरि मोबाइलहरू पनि छैन। उहाँको अलिकति गानाहरू सुनिरहन्छु रेडियोमा, अब आदि उदि छोटकरा छोटकरामा सुन्दाखेरि अलिकति त्यही भएर मात्रै अलिकति मिस्टेक भएको कि भन्न पनि चाहन्छु म। यसमा म पनि क्षमा माग्छु, यसमा चाहिँ मिस्टेक भइदिएकोमा होइन, जनताहरूले यसमा चाहिँ मलाई अब होइन दर्शकबिनहरूले सजाइदिनु होला भन्न चाहन्छु म चाहिँ।
तपाईँलाई चाहिँ नि विशेष गरेर कस्तो खालको गीतहरू गाउन मनपर्छ?
गीतहरू गाउँदाखेरि चाहिँ मलाई चाहिँ अब यस्तै अब आधुनिक गानाहरू चाहिँ मनपर्छ मलाई चाहिँ।
आधुनिक गीतहरू चाहिँ धेरै मनपर्छ।
हजुर अब हजुर हजुर यस्तो गानाहरू मनपर्छ मलाई।
अब सङ्गीत सिक्ने कुराहरू पनि छँदैछ होइन, सङ्गीतमै लाग्ने चाहना पनि छ, तर यतिले मात्र त पुग्दैन होला पक्कै पनि होइन?
हजुर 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 यति हजुर पुग्दैन।
अब त्यसको लागि तपाईँले होइन सुरुवात त सिकाइबाट नै हुनेछ तपाईँको पक्कै पनि।
हजुर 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 हजुर
त्यो साथ सहयोगको लागि तपाईँले एउटा सहयोग पनि होस् भनेरै तपाईँ बाहिर आउनुभएको हो होइन?
हजुर
अब कसरी गर्ने त सहयोग चाहिँ, कि आर्थिक सहयोग अथवा भनौँ तपाईँलाई सङ्गीत सिकाएर सहयोग गर्ने कि?
हजुर अब म चाहिँ अब कस्तो आर्थिक अवस्था चाहिँ कस्तो भन्दाखेरि अब मलाई अब होइन अब दर्शकहरूले मन पराइदिएर चाहिँ मलाई अब होइन मन पराइदिएर चाहिँ अब सङ्गीत क्षेत्रमै अब आर्थिक अवस्था दिए पनि मलाई अब यसमा उचितै छु म होइन होइन यसमा नि राम्रै लाग्छ मलाई चाहिँ, जनताहरूले यति गर्दै नै ठिकै हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
ठिकै छ, हामी अन्तिममा छौँ, एउटा गीत सुनाइदिनुहोस् अनि त्यस पछाडि हामी बिदा माग्नेछौँ।
हजुर हुन्छ। धेरैचोटि मरे म त, धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे। धेरैचोटि मरे म त, धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे। उमङ्गको हुरी चली निकै पर पुगे, अतीत कति पलसित धेरै नजिक भए, ओसिएका रहरहरू बिस्कुन झै बेले, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे। धेरैचोटि मरे म त, धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे।
तपाईँले धेरै गीतहरू होइन शिव परियारको सुनाउनु भयो, जहाँ जाँदै होइन सङ्गी भन्ने तपाईँलाई आउँछ, सक्नुहुन्छ सुनाउनु?
हजुर सङ्गीत भन्ने शिव परियारकै होइन। रित्तो रित्तो छु म, छैन बाँकी कुनै जिउने चाहना, सुन्ने सुन्ने भो मन बिलाइसके सबै जिउने चाहना, घर ढलेर आज करानी भो सबै, मन डढेर आज बिरानी भो कठै सँगै डुब्दैछु तिम्रो यादमा सँगै, डुब्दैछु तिम्रो यादमा। यति नै चाहिँ गाउन चाहन्छु म।
हुन्छ, पक्कै पनि आज हामीले उहाँको विशेष गरेर स्वर कस्तो लाग्छ त्यो कमेन्ट गरिदिनु होला।
मिस्टेक भएकोमा हजुर।
शब्दमा धेरै कुराहरू सुधार्नुपर्ने देखिन्छ।
हजुर।
पक्कै पनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि अब मलाई चाहिँ अब हेरिदिने सबैजना अब होइन, हाम्रो अब दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहन्छु, मन पराइदिनेहरू सबैजनाले लाइक र सब्सक्राइब, सेयर, लाइक, कमेन्ट सबैजनाले गरिदिनु होला भन्छु। र जाँदा जाँदै म अब हाम्रो सुजन ढकालज्यूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई पनि होइन। र लाइक सबैजना हजुर हाम्रो जति पनि टिमहरू जति सबैजनालाई चाहिँ म अब धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद।
हजुर।